मात्र एम्बुलेन्स बगाएको समस्यामा सिर्जना भएकाले एम्बुलेन्स खरिदको लागि बजेट सुनिश्चितता।
धनी हुनका लागि काम गर्नुहोस्, खाने मात्रै चिन्ता नगर्नुहोस्। खानाका लागि त सरकार छ, सरकारले तपाईँको व्यवस्था गर्छ। अब नेपालमा मैले त्यस बेला भनेको थिएँ, वामपन्थी सरकार बनेको छ, यसले नेपालमा कसैलाई भोकै बस्न दिँदैन, भोकाले मर्न दिँदैन, त्यसको जिम्मा सरकारले लिन्छ भनेको थिएँ। त्यति बेला मलाई हटाइहाले। अब बन्ने सरकारले ती काम गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्। कोही नेपाली भोकै बस्दैन, कोही नेपाली भोकले मर्दैन, किनभने यस देशमा जनताको सरकार बन्छ, जनताको, गरिबलाई हेर्ने सरकार बन्छ, बुढाबुढीलाई हेर्ने सरकार बन्छ। परारको साल 2000 रुपियाँ दिएको थियो, अब यस चुनावपछि 5-5 हजार रुपियाँ घर घरमा लगेर हात हातमा ज्येष्ठ नागरिकहरूलाई राखिन्छ। बाटाहरू चौडा बनाइन्छ, सहरको आधुनिकीकरण गरिन्छ, आइटीमय बनाइन्छ र IT सेक्टरमा, IT क्षेत्रमा हामी असाधारण विकास गरेर लिएर जान्छौँ। अब उद्योगहरूको स्थापना, निजी क्षेत्रको परिचालन, निजी क्षेत्रका नाउँमा उद्योग बेच्ने, कमिसन खाने होइन, निजी क्षेत्रको पुँजी परिचालन गर्ने, लुकेको पुँजी सत्तामा ल्याउने, उद्योग व्यवसायमा लगानी गर्ने, पुँजी परिचालन गर्ने र।